यो पैसा लौ, कति छ पैसा भन त? के गर्ने यो पैसाको? के खाने?
सिकार।
सिकार खाने? के को सिकार खाने? के को सिकार?
सुरी सिकार।
सुरिक सिकार कि तिम्रो छोरी हो?
मोरी।
नाम के हो?
मोरी ख।
नानुको नाम के हो? ना छोरीको नाम के हो?
बाबु।
बाबु। कसको बाबु रे? कसको बाबु?
मोरी ख।
मोरिक बाबु हो। यो पनि छँदैछ, बरु एक दुईवटा बच्चाको लागि किनिदिनु होला। अनि अरू कसैमा खर्च नगरेर बिरामी परेपछि नानी र बच्चाको लागि यो खर्च गर्नु होला र खानेकुरामा यो खर्च गरिदिनु होला। बुझ्नुभयो नि? सहयोग रकम 1000, 2000, 3000, 4000, 5, 6, 7, 8, 9। यहाँभित्र ब्ल्याङ्केट धन्ना, अनि यो किनकि उसलाई चाहिँ सुताउने डसना थिएन, हामीले देखिसकेका थियौँ। त्यो देखिसकेपछि यो जरुरी छ भनेर चाहिँ यो लिएर आइदिएका छौँ। अब सुत्ने ठाउँमा अथवा बाबुलाई सुताउँदाखेरि यो बिछाइदिनु होला। यो बिछाइ चाहिँ अलिकति नरम पनि हुन्छ होइन, चिसो पनि छ। अनि यो ब्ल्याङ्केट छ, यो ओढ्ने चाहिँ है। अनि चप्पल सप्पल किनिदिनु परेन हजुरले?
चप्पल अब किनिदिनु पर्ला अहिले गएर।
किनिदिनु पर्ला भनेर भयो, अब छिटो किनिदिनु पर्यो।
किन?
अरू कपडा एक दुईवटा अर्को जोडहरू किनिदिनु पर्यो, सफा राख्नु पर्यो।
हजुर हजुर
सुत्केरी महिलालाई सफा राख्नुपर्छ, बुझ्नुभयो नि? भोलि बिहान बच्चा बिरामी हुन्छ त्यही कुराले गर्दा।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज टाइम्स खबर नेपालको टिम दाङ जिल्लामा छ। दाङ जिल्लामा किन छ त्यो तपाईँले भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। उकालीको बाटो अनि ओह्रालीको बाटो र पक्की बाटो, कच्ची बाटो, खोला नाला तर्दै गुज्रिँदै गर्दै धुलो र धुवासँग खेल्दै अनि तराईको चर्को घामसँग खेल्दै आज हामी दाङ जिल्लाको रोहिनिया गाउँमा पुगिसकेका छौँ। किन रोहिनिया गाउँमा 15 वर्षकी सुस्थ मनस्थिति भएकी एक बालिकाले बच्चा जन्माएकी थिइन्। त्यो बच्चाको बुवा एकजना वृद्ध भएको पनि खुलासा भएको छ। आज सोही नानीलाई केही रकम र केही सहयोग गरौँ भनेर आज हामी यहाँसम्म आइपुगेका छौँ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले देख्नुभयो होला, उहाँलाई सहयोग आएको थियो। साँच्चीकै आज गर्मीले पिलपिलाउँदा पनि हामीलाई गर्मी महसुस भएको छैन। बाटो अप्ठ्यारो छ, कच्ची बाटो, 5-6 वटा खोलाहरू तर्दै तर्दै हामी रोहिनिया करिब करिब 2 घन्टाको बाइकको बसाइपछि हामी पुग्ने गर्छौँ। निकै टाढा छ। गाउँमा पुगिसकेपछि धेरै बाध्यताहरू हुन्छन्, तिनलाई पर पार्दै आज हामीले सुन्तलीलाई भेट्न भनेर आएका छौँ। सुन्तलीलाई चाहिने सामानहरू पनि लिएर आएका छौँ। तपाईँहरूले गरेको माया अनि तपाईँहरूले गरेको स्नेहले गर्दा आज उसको मुहारमा खुसी देखिएको छ। उसको मुहारमा मात्र होइन, उसको परिवारमा पनि खुसी देखिएको छ। सुरुका दिनमा नबोल्ने सुन्तली आज भने अलिअलि बोल्न सक्ने भइसकेको छ, किनकि हामी सबैको मायाले गर्दा। साँच्चीकै एउटा गर्व लाग्छ, मिडियाकर्मी भएर त्यहाँसम्म गएर केही सानो सहयोग रकम बुझाउन पाउँदा आफूलाई निकै नै गर्व लाग्छ। आफूले गरेको कामप्रति सदैव उच्च सम्मान जाग्छ अनि तपाईँहरूले जुन मलाई विश्वास र आत्मबल बढाउनुहुन्छ त्यसको लागि त झनै गर्व लाग्छ। साँच्चीकै टाइम्स खबर नेपालको टिमले जहिले पनि जे गर्छ न्यायको लागि गर्छ, जहिले पनि जे गर्छ दुखी र गरिबको लागि गर्छ भने जस्तै भएको छ। योभन्दा अगाडिको विषयमा 11 वर्षमा बच्चा जन्माएकी भावना र नन्दको जीवन अहिले काठमाडौँमा सुखका साथ बितिरहेको छ। त्यस्तै गरेर यो सानो नानीको जीवनलाई पनि भोलि बिहान हँसिलो र रमाउनो बनाउनुको लागि हामीले प्रयत्न गरिरहेका छौँ। हाम्रो यस प्रयत्नमा हजुरहरूको मुख्य भूमिका रहनेछ भन्दै आज भने हामीले रोहिनिया पुगेर के के लिएर आएका छौँ र विषयवस्तु के छ भने त्यो तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि हजुरले छुटाउन नबिर्सनुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ लाखौँ लाख दर्शक सामु लाइक सेयर कमेन्ट गरेर पुर्याइदिन पनि आग्रह गर्दै अब भने भिडियो हेर्नतिर लागौँ।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। टाइम्स खबर नेपालबाट धेरै यस्ता विषयवस्तुहरू प्रस्तुत भइसके। आजसम्म हामीले सबैको लागि केही न केही जसोतसो गरौँ भन्ने अगाडि बढिरहेका छौँ र त्यसै क्रममा हामीले योभन्दा अगाडि दाङको 15 वर्षीय सुस्त मनस्थिति भएकी बालिकाबाट एउटा बच्चा जन्मियो जसको बुबा को हो भनेर थाहा थिएन भनेर जुन चाहिँ हामीले भिडियो प्रस्तुत गरेका थियौँ। भिडियो प्रस्तुत गरिसकेपछि त्यो भिडियोलाई धेरैजनाले हेर्नुभयो, धेरैले माया गर्नुभयो नानीको लागि, अनि धेरैले सहयोग पनि गर्नुभएको छ। सहयोग आउने क्रममा पनि छ, आउँदै पनि छ र आइसकेको पनि छ। त्यो पनि जानकारी गराउन चाहेँ। हामीले सहयोग आइसकेको रकमलाई पनि अगाडिको भिडियोमा देखाएर सहयोग दिइसकेका छौँ भने फेरि पनि आज अलिकति सहयोग आएको छ। सहयोग आइसकेपछि हामीले आज त्यही सहयोग रकम बुझाउँ भनेर यहाँसम्म आएका छौँ। जतिले सहयोग गरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, सन्चो बिसन्चो के छ तपाईँलाई सम्पूर्ण कुरा लेखेर पठाउनु होला अनि कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। अब आज आएको रकम दुईजना दिदीहरूले रकम पठाउनु भएको छ, उहाँले नाम नखुलाउनु भन्नुभएको छ। एकजना दिदी दुबईबाट आएको छ, एकजना दिदीको काठमाडौँबाट आएको छ पैसा। त्यो पैसा को सहयोग पनि छ अनि प्लस हाम्रो तर्फबाट अनि यो पैसाबाट केही हामीले नानीको लागि, सानो बाबुको लागि चाहिँ यो बिछ्याउने ब्ल्याङ्केट अनि त्यसपछि डसना अनि त्यसपछि तन्ना केही अरू पनि छ, त्यो पनि लिएर आइदिएका छौँ र यो सहयोग रकम पनि छ। आउनुहोस् उहाँलाई दिउँ अनि के कस्तो भइरहेको छ त्यो सम्पूर्ण कुराहरू जानौँ। नमस्ते हजुरलाई।
नमस्ते।
नमस्ते। नमस्ते भन।
नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै।
अनि के भइराखेको छ जुन म अगाडिको कुरा निकाल्न चाहेँ, शङ्कास्पद व्यक्ति भन्नुभएको थियो, उहाँलाई प्रहरीले लग्यो है, अहिले के भयो उताबाट कुरो
हजुर, उताबाट कुरो त भइसक्यो मलाई त।
के भयो? कि उहाँले यो गल्ती गर्नुभएको रहेछ कि रहेन रहेछ भन्ने स्वीकार्नुभयो?
हजुर, गल्ती गरेको।
गल्ती गरेको भन्नुभयो, स्वीकार्नुभयो उहाँले।
हजुर, स्वीकार।
के के भएको थियो उहाँ एकचोटि सर त्यो भन्नु त, के के भएको थियो पुलिस जुन दुई पक्षले राख्दाखेरि के के भएको थियो त्यो भन्नु त एकचोटि।
दुईचोटि भएको के के भयो, के हो के हो भन्दाखेरि बच्चा कसको हो के हो भन्दाखेरि हो भनेर मेरै हो भनेर भन्नुभयो त्यहाँ।
ए त्यो बाजेले मेरै हो भन्नुभयो।
अन्त बाजेले मेरै हो भन्नुभयो।
अनि नानीले पनि के ठाउँ देखाइन् भनेर भन्नु त्यो के हो भन्नु त?
त्यो ठाउँमा देखाउँदा हो भनेर हित्ती हो भनेर थाहा छ।
ए प्रहरीलाई देखाएको, करणी भएको ठाउँ चाहिँ यो हो भनेर उहाँ नानीले देखाइदिनु त?
हजुर, परेले। हजुर।
ए अनि त्यसपछि बाँकी कुरो के भन्नुभयो उहाँहरूले? अब के गर्ने, के गरेर अगाडि बढ्ने भनेर केही भन्नुभयो कि भएन?
अब के गर्ने, अब त्यो गर्ने अनि भन्ने गयो भन्थ्यो बच्चा अब त्यही पत्ता लाग्यो भने बच्चा राख्ने अनि जग्गा पनि आधा दिने भन्नुभएको थियो।
ए जग्गा दिने पनि भन्नुभएको थियो, नाम गरिदिने।
हजुर, नाममा गर्ने।
कति जग्गा भनेर त कुरो खुल्यो?
हजुर, त्यो खुलेको छैन, त्यो कति दिन खुलेको छैन।
खुलेको छैन। यो माग उहाँहरूले स्वीकार्नुभयो हुन्छ भन्नुभयो,
त्यहाँ त बडासँग त म अब सुनेको छैन, स्वीकार्नु भएको छ, अब यति दिन्छु भनेर अब त्यो भन्नुभएको छैन मसँग।
त्यो भन्नुभएको छैन, तर कुरो चाहिँ त्यो भएको छ।
सुनेको कुरो
अनि नानीलाई यहीँ राखेर जति चाहिन्छ त्यो के जग्गा नाममा गरिदिने, अलिकति पैसा पनि दिने भन्नुभएको छ कि जग्गा मात्रै नाममा गरिदिने भन्नुभएको छ?
अब जग्गा मात्रै सुनेको छु, जग्गा मात्रै दिने अनि बच्चा लगाउने हुई खाने गाने हुई बस्लान् भनेर त्यो जग्गामा।
ए त्यही जग्गामा घर बनाइदिने अरे, घर बनाइदिने अरे।
हजुर हजुर हजुर।
अनि घर बनाएपछि त झन् गाह्रो होला त, बरु घर बनाउने पैसा यहीँ राख्नुहोस्, आफैसँग राख्नुहोस्, छोरीलाई उहाँ गएपछि एकजना फेरि हजुर बस्नु पर्छ कि उहाँबाट कोही आएर बसिदिनुहुन्छ?
अब कोही बस्ला वहाँ आएर आफ्नो यहाँ छोरो कहाँ कहाँ बस्न सकिन्छ।
अनि फेरि अब उहाँ छुट्टै अलग्गै घर बनाउँदा त सबैलाई गाह्रो नि, ऊ आएर पक्कै बस्नेवाला छैन, हजुरहरू जान सक्नुहुन्न, उसले त एक्लै फेरि बच्चालाई तलमाथि केही हुनसक्छ, उसलाई केही पनि थाहा छैन।
हजुर। त्यसलाई त के थाहा छैन।
अनि अस्तिको सहयोग रकम कति खर्च गर्नुभयो?
त्यहाँ मैले खर्च गरेर त सर अब त्यही अब म 2000सम्म त उता गरेँ, मैले सहयोग गरेँ, अरू बचाएँ अनि भाडासाडा नास्ता पाना हुँ खाना दिनुभएको छ।
नै अस्ति जुन पैसा दिएको थिएँ नि मैले, त्यो पैसा सक्यो कि छ?
हजुर।
कति छ त्यो?
6-5 हजार बचेको छ सर।
5000 बचेको छ।
हजुर।
अनि मैले सुनेको फेरि खाना पनि नानीलाई राम्रोसँग दिनुहुन्न भनेर भन्नुभएको थियो, त्यो के हो?
नै दिन्छु भाले।
त्यो खाना दिनुहुन्छ कि दिनुहुन्न गाउँमा? दिनुभएको छ?
भाले किनेर ल्याएर खुवाएँ मैले।
कतिवटा भाले खुवाउनु भयो अहिलेसम्म?
दुईवटा।
दुईवटा।
हजुर।
मैले गाउँ गाउँमा सुनेकै कुरा, यहाँ केटाकेटीहरूले त्यो उसलाई बनाएको खानाहरू खाइदिने अनि उसलाई नदिने भन्ने कुरो पनि सुन्ने हो कि त्यो दिनुभएको छ नि?
नै दिनुसम्म खाना दिनु दिएको छ।
पक्का हो?
पक्कै हो।
झुट बोल्नु भएको छैन? हुन त आफ्नै छोरी हो, आफ्नो छोरीलाई त अब है
झुट बोलेको छैन सर। झुट कहाँ कहाँ बोलाउला, आफ्नो छोरीले त्यस्तो तिनको मुख मारेर हामी खाएपछि हामी त ऊ होला नराम्रो होला।
नराम्रै हुन्छ एकदमै। अनि पिट्नुहुन्छ भन्दा पनि सुन्थेँ मैले, नानीलाई पिट्नुहुन्छ?
न पिटेको छैन।
भाइहरूले अरूहरूले पिट्छन् कि कसैले?
अनि अरू त गाउँघरमा केटाहरूले केही यस्तै पिट्छन् पनि त मेरो गाउँमा पहिले पिट्थे, अब त यहीँ बच्चा जन्मे बेला कोही पिटेको छैन।
अहिले केही बिरामी भएको छ ऊ बच्चालाई?
भएको छैन अझ बिरामी बच्चालाई केही भएको छैन।
अनि को को आउनुभयो अहिले फेरि वडा कार्यालयबाट आउनुभयो, त्यसपछि फेरि यहाँ घर आउनुभयो कि उहाँबाट केही आयो कि आएन?
हजुर हजुर।
पैसाहरू सहयोग आयो?
पैसा त्यसो आएको छैन, सामान आएको छ, चामल दाल आएको छ, नुन तेल आएको छ।
ए वडा कार्यालयबाट आयो,
हजुर हजुर। त्यहाँ त वहाँबाट पनि आउँछ अनि नल्का पनि आउँछ अनि टिन पनि हालिदिउँला भन्नु गएर।
टिन पनि हालिदिने भन्नुभएको छ घरमा।
हजुर।
अनि बच्चाको लागि खोपहरू लगाउनु भयो? लगाउनु कति दिन भयो आज?
खोप लगाएको छैन सर। अब म भुलेको फेरि काम त्यहाँ त लगाउनु गएको।
नभुलिनु होला, अब सुई लाउने बेला पनि हुन्छ होला, पछि नराम्रो हुन्छ, अहिले सुई लगाइहाल्नु होला है त।
अब हजुर हजुर
ओके, अब आजको विषयवस्तुलाई जोड्न चाहन्छु म। आज चाहिँ हामीले के के लिएर आइदिएका छौँ भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने यहाँभित्र छ यो डसनाहरू छ, अनि त्यसपछि ब्ल्याङ्केट छ। ब्ल्याङ्केट पछि के के छ म त्यो एकचोटि खोल्न पनि आग्रह गर्छु, किनकि सम्पूर्ण कुराहरू देखाउन यो एकचोटि सरले सहयोग गरिदिनु होला। यहाँभित्र ब्ल्याङ्केट, तन्ना, अनि यो किनकि उसलाई चाहिँ सुताउने डसना थिएन, हामीले देखिसकेका थियौँ। त्यो देखिसकेपछि यो जरुरी छ भनेर चाहिँ यो लिएर आइदिएका छौँ। अब बाँकी भनेको अरू के के छ त्यो पनि हेर्नु जरुरी छ। यो दुईजना सहयोग गर्ने दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुबईबाट र काठमाडौँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूले मायाले, तपाईँको माया लागेर होला सायद आज यसरी सहयोग गर्नुभएको छ। म यो देखाउँछु यहाँ, यो भयो डसना भयो, यो उ गर्ने बुझ्नुभयो नि, यो नानी सुत्ने ठाउँमा अथवा बाबुलाई सुताउँदाखेरि यो बिछाइदिनु होला।
हजुर
यो बिछाइ छ, अलिकति नरम पनि हुन्छ होइन, चिसो पनि छ।
हजुर
अनि यो ब्ल्याङ्केट छ, यो ओढ्ने चाहिँ है, राति अब चिसो भएछ, अहिले त गर्मी त गर्मी छ, तर यो ओढ्ने नरम हुन्छ, यो पनि राम्रो।
हजुर
अनि यो तन्ना छ नि, यो लगाइसकेपछि धुनु होला फेरि।
हजुर
यो डसना छ नि, यो डसना ओछ्याइसकेपछि यसलाई ओछ्याउनु होला, अनि यसमा चाहिँ दुईजनालाई सुताउनु होला। यो चाहिँ ओढ्ने भइहाल्यो, सफा राखिदिनु होला। अस्ति नुहाउनु भन्नुभएको नुहाइदिनु भयो?
हजुर
कतिचोटि नुहाइदिनु भयो अस्ति भनेबाट?
तिनचोटि।
तिनचोटि।
हजुर।
अनि चप्पल सप्पल किनिदिनु परेन हजुरले?
चप्पल अब किनिदिनु पर्ला अहिले गएर।
किनिदिनु पर्ला भनेर भयो, अब छिटो किनिदिनु पऱ्यो।
किन?
अरू कपडा एक दुईवटा अर्को जोडहरू किनिदिनु पऱ्यो, सफा राख्नु पऱ्यो।
हजुर हजुर हजुर
सुत्केरी महिलालाई सफा राख्नुपर्छ, बुझ्नुभयो नि? भोलि बिहान बच्चा बिरामी हुन्छ त्यही कुराले गर्दा।
हजुर। त्यही पनि मलाई त्यही पनि हेरिरहन्छु, बच्चालाई बिरामी नभओस्, हावा बतास नलागोस् भन्ने मैले गरिरहेको छु। हजुर
अनि अहिले अरू भेट्न पनि आइराख्नु भएको छ अरू मान्छेहरू पनि, के के भन्नुहुन्छ?
हजुर।
कसैले केही, कसैले केही भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यही अब यही हो, अब यस्तै भन्नुहुन्छ र त्यही।
अब यो सहयोग रकम अब के गर्ने विचार गर्नुभएको छ?
हजुर
यसको के छ, के गर्नुपर्ने बाँकी, के के गर्नु किन्नु बाँकी छ कि के छ भन्नु त?
किन्नु त अब खै अब त्यही मासु सासु किनिदिनु पर्ला, त्यो पनि किनिदिनु, खुवाउनु पर्ला केटाहरूले।
अरू रकम केही सहयोग रकम आएको छ? कसैले दिनुभएको छ पैसाहरू?
पैसा त अब आएको छैन, त्यही अब कपडा लत्ता त्यही हो, चामल दाल।
कपडा लत्ता आयो।
हजुर हजुर त्यही हो।
ओके, यो सहयोग रकम 1000, 2000, 3000, 4000, 5, 6, 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 50, 60, 70, 75, 9775 रुपियाँ छ जुन यो रकम है।
हजुर हजुर
अब अस्ति पनि आयो 12-14 हजार अस्ति आयो है, यो 9775 रुपियाँ हो। यो रकमले अरू केही खर्च नगर्नु होला, सिर्फ उसलाई खुवाउने मात्रै।
हजुर हजुर हजुर।
अरू त अब लत्ता कपडा आइसक्यो, किन्नुपर्ने छैन होइन, बच्चाको लागि पनि छँदैछ, बरु एक दुईवटा बच्चाको लागि किनिदिनु होला।
त्यो छैन। हजुर हजुर
अनि अरू कसैमा खर्च नगरेर बिरामी परेपछि नानी र बच्चाको लागि यो खर्च गर्नु होला र खानेकुरामा यो खर्च गरिदिनु होला, बुझ्नुभयो नि?
हजुर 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 हजुर
अरूमा फाजुल खर्च यताउता नगर्नु होला, आफ्नो खर्च गर्नु परे पनि अब घरमा गरिहाल्नुपर्छ होइन सानोतिनो, तर बढी जसो खर्च भने उसलाई गर्नु होला, किनकि उनीहरूकै माया लागेर उनीहरूको राम्रो होस्, उनीहरूलाई केही नराम्रो होस् भनेर चाहिँ बाहिरबाट त्यस्तो काम गरेर मेहनत गरेको पैसा पठाइदिनुहुन्छ हजुरहरूलाई होइन।
हजुर हजुर
यो पैसा त्यति दुःख गरेर आएको, माया गरेर पठाइदिनु भएको पैसा अरूको लागि खर्च गर्दा उहाँहरूको पनि चित्त दुख्छ, जसले पठाउनु भएको हुन्छ नि यो पैसा उहाँहरूको चित्त दुख्छ।
हजुर
त्यसैले राम्रो कामको लागि चाहिँ खर्च गर्नु होला।
हजुर
कसले राख्नुहुन्छ? तपाईँ राख्नुहुन्छ?
हजुर।
ल आज सुन्तली समात, ल यो पैसा ल, कति छ पैसा भन त? के गर्ने यो पैसाको, के खाने?
सिकार।
सिकार खाने? के को सिकार खाने?
भात
के को सिकार?
सूर्य सिकार।
सुरिक सिकार कि मुर्गाको सिकार?
मुर्गा
मुङ्गा।
मुर्गा पनि खाइटो?
लोकल
लक्का।
लोकल। दुध खान्छौ कि नै? दुध के को दुध?
खाइ।
भैँसीको
भैँसी।
भैँसीको दुध। यो कसको छोरी हो यो?
मरिख।
तिम्रो छोरी हो। नाम के हो?
मरिख।
नानीको नाम के हो? छोरीको नाम के हो?
बाबु।
बाबु। कसको बाबु रे?
सुन्तली
कसको बाबु?
मरिख।
मोरिक बाबु हो। माया लाग्छ, माया लाग्छ?
लागत।
कटरा लागत,
झोला
ढ्याल।
ढेर लागत।
आज राम्रोसँग बोल्यो, सायद अब हामी आइरहेको देखेर पनि सायद हामीलाई चिनेर पनि हुनसक्छ है।
अनि जिल्ला स्तरीय महिला अधिकार कर्मीहरूको अहिले आजको भिजिट भयो र उहाँहरूले चाहिँ 6 महिनाको लागि लाने भन्नुभएको छ।
राम्रोसँग बोल्यो। ओके, म त्यो जोड्दैछु। आज हामीसँग बोल्ने नानी पनि ल खुसीको दिन छ आज, किनकि सायद यति लामो कुराकानी आज नै गरेको होला, किनकि उसलाई पनि खुसी लाग्यो होला। अनि आज महिला अधिकार कर्मीहरू पनि आउनु भएको थियो, उहाँहरूले चाहिँ के भन्नुभयो? अघि हामी आउँदाखेरि यहाँ आइसक्नु भएको थियो, के भन्नुभयो उहाँहरूले भन्नु त?
उहाँले अब लग्न र सट्टामा लगेपछि अनि अब 6 महिना हामी पाल्दैनौँ, घर पालेपछि घर पाल्नु होला अनि अरूले दिनु होला भनेर त्यो भन्नुभयो।
ए भनेपछि 6 महिना चाहिँ उहाँहरूले पाल्ने रे?
हजुर।
तपाईँहरूले के भन्नुभयो?
हुन्छ, अब सबैले भन्नलाई अब के हो दिनु, 6 महिना पाल्छन्, पालेपछि पछि उताबाट फेरि फर्केर घर आउँछन्। अब जता माल लाग्यो भने उतै दिनु होला, जसले भनेको छ उतै दिनु होला,
अरू कस्तो कुरा गर्नुभयो? 6 महिना चाहिँ उहाँ राख्ने रे, 6 महिनासम्म पाल्ने रे, फेरि घर पठाउने रे अझ?
घर पठाइदिने।
अनि त्यसरी अनि के राम्रो होला त? 6 महिनासम्म उहाँ राख्ने, फेरि नानीको लागि एक्लै उहाँ सक्दैन, उसलाई हेर्ने मान्छे त्यहाँ भन्ने मात्रै हो। मलाई त यस्तो लाग्छ है, यो त भन्ने मात्रै खासै उसले सक्दै सक्दैन। एक त आफू स्वस्थ छैन भनेपछि 6 महिना राखेर अझ फेरि फर्काइदिनेपछि अनि पछि बच्चाको कहाँ राख्ने त? यहीँ राख्ने रे?
अब घर पठाइदिएपछि अब
उसको सेन्सको अवस्था र उसको शारीरिक अवस्था पनि, ऊ बच्चाप्रति नै सेन्स छैन नि, जस्तो उठाउने बेला झट्का दिएर उचाल्ने होइन, अलिकति अलि अब मन्टो बटारेला हरेक गर्ला, ऊ एक्लैले कसरी गर्नु, गम्भीर प्रश्न खडा।
छैन। जुन महिला अधिकार कर्मीहरू आउनुभएको थियो जिल्लाबाट, उहाँहरूले चाहिँ 6 महिना चाहिँ लगेर पालिदिने, त्यसपछि चाहिँ बच्चालाई घर फर्काउने भन्नुभएको छ। तर यसमा एकदम जटिलतापूर्वक तपाईँले सोच्नुभयो, कसरी सोच्नुभयो? उहाँको स्थिति यस्तो छ, उहाँलाई के गरेको के गरेको आफूलाई थाहा छैन। एउटा सानो बच्चालाई यताबाट उता सार भनिरहँदाखेरि उसले टाउको समातेर यसरी सार्छ भनेपछि भोलि बिहान बच्चालाई पनि त हानि नोक्सानी हुनसक्छ। अनि उहाँलाई मात्रै लगेपछि त उहाँले नै हो खेलाउने, किनकि दिनभरि त एकजना उहाँको पछाडि त बस्न सक्नुहुन्न होला। त्योभन्दा बरु हजुरहरूले उहाँ लगेर लाग्ने खर्च जुन छ त्यो खर्च यहीँ घरमा पठाइदिएपछि तपाईँको आँखैको अगाडि सबैलाई राखेर देखाएर ल हामीले 6 महिनाको लागि उहाँहरूलाई खर्च दिउँ यो बच्चाको लागि भनेर यहाँ राखिदिएको भए सायद घरमा सुरक्षित हुनसक्छ। तर त्यहाँ गइसकेपछि त अलिकति असुरक्षित छ, यो कुरा पनि बुझिदिनु होला, यो पनि भन्न चाहेँ। हजुरहरूले पनि भन्नु होला छोरीको हालत यस्तो छ होइन, उहाँ गएर भोलि बिहान बच्चालाई केही भयो भने नराम्रो हुन्छ नि त, त्योभन्दा बरु उहाँ लग्ने खर्च यहाँ पठाइदिनुहोस्, हामी यहीँ घरमै स्याहार्छौँ भनेर भन्नु होला। हुन्छ?
हजुर। आमा पनि सर अब जान्दैन, त्यति बताउन कुरा गर्न पनि जान्दैन, हान्न कुरा गर्न अब के गर्ने,
केही बोल्छ किन आजभोलि छोरीले केही बोल्छ साँझ?
बोल्छ बोल्छ अब
के भन्छ?
त्यो स्थान अघि करणी भएको स्थान पनि भन्नुभएको थियो नि, त्यसलाई पनि जोड्नुहोस् त
त्यो
जोडिसक्यो
कहाँनिर हो,
त्यहाँ जङ्गलमा अरे।
जङ्गलमा
ल म त्यो पनि जोड्छु। ल
त्यसलाई जोडेर सकेपछि यही मेरो भयो।
भयो
भनिसक्यो।
भयो, ओके
कति कति टाढा रहेछ?
टाढो छ,
धेरै टाढा।
ल त्यो पनि भयो।
धेरै टाढो छैन, लो आधा
अनि जुन अघि भन्नुभयो नानीले त्यो आफूलाई करणी गरेको ठाउँ पनि देखाइन् भनेर भन्नुभएको थियो, त्यो चाहिँ कहाँ रहेछ? त्यो हजुरले हेर्नुभयो
म गएको छैन सर, म त अरू गएको थिएँ महिला बगाल
कहाँ रहेछ? त्यो जङ्गलमा रहेछ कि यता खेत नजिकै रहेछ?
जङ्गलको नगिचै छ, जङ्गलको यता छेउमा छ, बगलको छेउमा छ, समुदायको र गोरक्षाको वनको बिचमा।
ए त्यहाँ रहेछ। ए अघि मैले भने अनि नानीले केही सोध्छ कि सोध्दैन? साँझ हजुरसँग बोल्छ, के बोल्छ भन्नु त आजभोलि?
अब आजभोलि के भन्छ, बुवा मासु खान मन लाग्छ भनेर अहिले ल्याउँछु भनेर खोज्न जान्छु भनेर त्यसो भन्छ।
ए मासु खान मन लागेछ भन्छ।
हजुर हजुर।
अनि अरू अरू केही भन्छ किन?
अरू त अब अरू त भनेको छैन, के भन्दैन त्यो।
मासु खान मन लागेछ? के को मासु रे?
भरा।
के कर मासु?
बच्चा जन्मिसकेपछि यो ऊ हुन्छ नि, यो तपाईँ अनि यो आइरन चक्कीहरू होइन, महिलाहरू
के को मासु खाने?
बोइला।
ब्रोइलर खाने।
कोइला।
अनि अब यो त भइसक्यो होइन, बच्चा जन्मिसकेको छ, एकचोटि स्वास्थ्य चौकी लगेर जानु, फेरि पनि बच्चालाई चेकअप गराउनुहोस्। अब खोप लाउने दिन पनि आएला, खोप पनि लगाउनु पर्यो होइन।
हजुर
अनि त्यसपछि उसलाई चाहिने आइरन चक्कीहरू, भिटामिनहरू के के छ त्यो पनि ल्याउनु होला, किनकि ऊ कमजोर छ नि त पहिलेबाट।
हजुर
त्यो कमजोर भएको नाताले गर्दाखेरि उसलाई गाह्रो हुनसक्छ पछि।
हजुर।
अहिले स्वास्थ्य चौकी गएर त्यो सम्पूर्ण कुराहरू जाँच गराउनु होला। हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ। ल अन्तिममा एकचोटि फेरि पनि अब मैले यो कुरा जोड्न चाहेँ, जबसम्म योभन्दा अगाडिको भिडियोमा चाहिँ उहाँहरूले बच्चा दिन चाहन्छु भनेर भन्नुभएको थियो, हामीले त्यही अनुसारको भिडियो बनाएका थियौँ। अनि अब यो बच्चा के गर्ने, बाहिर अहिले दिने नदिने कुरा के भयो भन्नु त एकचोटि?
अब के सर, अब त मेरो कोही कुरै न भन्ने के भन्ने त्यही हो।
भन्न आउँदैन। उहाँले भन्नु खोज्नुभएको एकचोटि अब डिएनए टेस्ट हुनुको लागि यति छिटै हुँदैन अरे।
हजुर।
उहाँले त स्वीकार्नु भएको छ, स्वीकार्न चाहिँ त्यही पनि एकचोटि टेस्ट त गर्छ होला, उसको प्रारम्भिक अनुसन्धानमा चाहिँ राखेर चाहिँ उसले चाहिँ आफ्नो छिनोफानो नहुन्जेलसम्म चाहिँ बच्चालाई यताउता नगर्ने भनेर भनिराख्नु भएको छ उहाँबाट।
छिटो त्यस्तो भन्नुभएको छ।
यदि त्यो भइसकेपछि फेरि पनि अर्को भिडियोमा हामीले तपाईँलाई देखाउनेछौँ, अनि बच्चा यहाँ राख्ने अथवा उहाँ नराख्ने, तर सकेसम्म यहाँ चाहिँ बच्चा सुरक्षित नहोला सक्नुहुन्छ भने बरु आमा बुवा, आमा र छोरालाई, छोरीलाई चाहिँ लग्ने भनेर भन्नुभएको थियो, उहाँहरूलाई सँग पठाउँदा अझै राम्रो होला, किनकि सधैँभरि राख्नको लागि। तर 6 महिनाको लागि राखेर, 5 महिनाको लागि राखेर चाहिँ दुवैजनाको लागि एकदमै हानिकारक पनि हो, राम्रो पनि होइन, त्यो भन्न चाहन्छु। र अन्तिममा म जसले सहयोग गरिदिनु भयो, अहिलेसम्म ऊ नानीको भिडियो हेरेर तपाईँले साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। अनि आज यो हाम्रो तर्फबाट र जुन सहयोगी दाताहरूको तर्फबाट हामीले यो थोरै सामान लिएर आइदियौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। माया दिनुभएको छ, सबैले सम्मान गर्नुभएको छ यो कुरालाई, अनि नानीलाई धेरै आशीर्वाद दिनु पनि भएको छ र सहयोग गर्नेले गर्नु पनि भएको छ, सहयोग नगर्नेले पनि मनबाट नानी र त्यो सानो नानीको लागि चाहिँ राम्रो होस् भनेर पुकार्दै हुनुहुन्छ भने तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सायद समाजमा भएका यस्ता भोलि बिहान घटनाहरू नघटुन्, सबैजना सचेत हौँ। यो भयो भने सम्पूर्ण एउटा परिवार, एउटा गाउँलाई नै ठुलो असर पार्छ। यस्ता घटनाहरू भइरहन्छन्, तर भयो भन्दैमा फेरि यसलाई बढावा नदिएर कसरी कम गर्न सकिन्छ त्यसतिर ध्यान दिन जरुरी जस्तो लाग्छ। यति भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसके कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरहरूले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।